तिन शब्द यो माया हरू। आज चाहिँ म यहाँ एकदम राति छ अहिले चाहिँ, माथि मेरो चन्द्रमा होइन, म यहाँ साथीकोमा जाँदैछु। साथीको चाहिँ आज एनिभर्सरी रहेछ। अनि के के हुँदैछ, let's sneak into the event, के के हुँदैछ है, अनि हेरौँ है त के के हुँदैछ। यहाँ सरप्राइज दिने प्लान छ शोभनालाई, अनि ऊ त काममा छ, अनि एकछिनमा आउँछ। अनि के के हुन्छ इभेन्टहरू, let's see है त। कतिको रमाइलो हुनेवाला छ आज। हल्का यस्तो गरेर हेर्दाखेरि खुल्लै रहेछ यो पनि। अनि के हुँदैछ, के हुँदैछ यहाँ पख है।
Ready, we are ready.
ए यहाँ ल ल ल गाइजहरू
हाम्रो डेकोरेसन भइरहेको एकदम खतरा पारामा हामीले चाहिँ कसरी हुन्छ के गरे हुन्छ एकदम खतरा पाराले डेकोरेसन गर्न लाग्छौँ होइन।
पार्टी के गर्दैछ? ए
के हुन्छ हेरौँ, हाम्रो भ्याएसम्म चाहिँ हामीले राम्रो बनाउन कोसिस गरिरहेछौँ, त्यही हो। अब अरू त के, त्यही त हो।
त्यही त हो नि कुरा चाहिँ, मेन कुरा चाहिँ। अनि यहाँ भाइ बेलुन फुकिरहेको छ अनिस भाइले। अनिस भाइ के हो, किन बेलुन फुक्दैछ तिमी आज?
हेरौँ।
अरे बेलुन फुकी
आज चाहिँ हाम्रो
त्यो सरप्राइज हुन्छ
दाइको यो चाहिँ सस्पेन्स हो तपाईँहरूलाई एकदम।
मलाई त थाहा छ के हुँदैछ। सस्पेन्स हामीले कसले दिन खोजेको किन?
भ्युवर्सहरूलाई हाम्रो चाहिँ सस्पेन्स, तपाईँहरूलाई पनि सस्पेन्स,
हामीलाई छ।
दिदीलाई नि सस्पेन्स, हामीलाई पनि, दाइलाई पनि सस्पेन्स, सबलाई सस्पेन्स हो।
हामीलाई पनि सस्पेन्स होइन।
भिडियो चाहिँ कन्टिन्यू गरिराख्नु होला होइन, अन्तिमसम्म हेर्नु होला, माया गर्नुहोस्।
माया गर्नुहोस् क्या।
वेट।
बरु तपाईँहरू पनि माया खान्छ भने म पनि माया गर्न रेडी हो। हाम्रो च्यानल पठाउनु, म माया गरिदिउँला। हाम्रो च्यानललाई माया गर्नु है।
अनि तपाईँहरूलाई सस्पेन्स कस्तो लाग्यो, अनि तपाईँहरूले के गर्नुहुन्छ आफ्नो पछि यो त्यो पुरा त्यो क्वेसनहरू हामी लास्ट, यो क्वेसन चाहिँ हामीले लास्टको भिडियोमा राख्छौँ है अन्तिममा।
तपाईँलाई कस्तो लाग्यो हामी कमेन्टमा पिन गर्छौँ।
त्यो क्वेसनहरू हाम्रो तपाईँहरूलाई पनि क्वेसन छ, त्यही हो। अनि सस्पेन्स अहिले चाहिँ सस्पेन्स, प्लिज भिडियो चाहिँ कन्टिन्यू।
भाइ चाहिँ अहिले अब मेन भ्लगर, च्यानलको भ्लगर भाइ नै हो होइन।
एकदम।
अनि भाइले अहिले के कसरी दिदीको एक्सप्रेसनहरू सबै नोट गरेर अब शोभना साथीको कस्तो हुन्छ हेरौँ है त।
एक्सप्रेसन,
रिसाएर आउने हो कि खुसी हुन्छ होइन। त्यो चाहिँ हामी पनि त मिस्ट्री नै हो त्यो यसमा होइन है।
मिस्ट्री, त कस्तो रियाक्सन आउँछ त, let's see.
रिसाएर भरेमा सबभन्दा खुट्टाउनु थाल्नु भने त होइन, त्यो पनि राख्छौँ हामी फेरि।
चाहिँ कुनै पनि नकाटिकन अनेस्ट जे रियाक्सन, let's see होइन कस्तो हुन्छ, कस्तो हुन्छ।
एकदम अनेस्ट टाइपको हो।
अनि त्यसपछि त्यही हो, बेलुन चाहिँ अब
बेलुन यहाँ भाइले फुकेर यस्तो बबाल फुकिन्छ भाइले।
बेलुन चाहिँ भइहाल्यो।
बेलुनहरू पुरै सोफामा पुरै
यो चाहिँ रोज भ्युवर्सहरूलाई चाहिँ देखाइदिइहालौँ
ए यहाँ निरजले यस्तो रोज
रोज। तपाईँहरूले गेस गरिसक्नु होला के होला, कसको लागि होला भनेर।
के भइसकेको छ हल्का त्यहाँ ऊ पनि छ नि त।
तपाईँहरूको गेस मिल्छ कि मिल्दैन है त हेरौँ।
रोज त यस्तो तपाईँले आफ्नो गर्लफ्रेन्ड छ भने त यस्तो गर्नुपर्ने हुन्छ है। ऊ त गर्लफ्रेन्डमै होइन, वाइफ हो फेरि।
गर्लफ्रेन्ड, तर खै अब गर्ल्स,
गर्लफ्रेन्डमा त सबले गर्छन्, वाइफमा त कमै गर्ने हुन्छ नि त।
त्यो चाहिँ हो एकदम।
साथीले त्योमा फेरि
मैले यहाँ कसरी हुन्छ?
मेरो वाइफै मेरो गर्लफ्रेन्ड हो हाम्रो।
मेरो त वाइफ नै गर्लफ्रेन्ड,
यस्तो खालको मान्छे हो सोल्टी चाहिँ है।
पहिला गर्लफ्रेन्ड भन्ने
अनि एकछिन हामी त ब्रेकमा बस्छौँ गाना होइन।
हो। यो फुल डेकोरेट गरेपछि हजुरहरूसँग ब्याक हुन्छ।
अनि यो बेलुन हामी के हो कम्प्लिट पिक्चर देखाउँछौँ अनि त्यसपछि हाम्रो कहाँ पुग्यो इम्प्रुभमेन्ट यताउति होइन त अनिस भाइ?
एकदम। जस्ट तपाईँहरू चाहिँ होल्ड गरेर बस्नु होला।
ल मुटुको धड्कन थामेर टाइप हो। ल
अब के हुँदैछ, अब कस्तो बन्दैछ अनि यहाँ कस्तो डेकोरेट हुन्छ भनेर तपाईँहरू पनि पर्खाइमा बस्नु। हामी नि त्यही अनुसारले हामीले हाम्रो फुल इफोर्ट चाहिँ यसमै लाउँछौँ।
है त ल ओके छ त त्यसो भए।
Okay, take care, see you later, just after 20 minutes.
एकछिनमा आउँछु।
एकछिनमा ब्याक हुन्छ।
के हो?
Okay, bye, see you, bye.
This is our momo guys. Close view. Buffalo.
Buffalo means
Buffalo नै हो तर यहाँ राँगा चाहिँ हुन्न है। के भन्नुहुन्छ दाइले? दाइले के भन्नुहुन्छ है त? अब दाइ के भन्नुहुन्छ जस्तो, के गर्नुहुन्छ जस्तो लाग्छ दाइले?
खै उसले मेरो बेबी भन्छ अनि फुल दिन्छ अनि केक काट्छ।
कस्तो भन्दा घुँडा टेकेर कसरी गर्नुहुन्छ जस्तो लाग्छ?
घुँडा टेक्दैन
घुँडा टेक फुल चाहिँ कसरी दिनुहुन्छ जस्तो लाग्छ होला?
दुई हातले।
रियाक्सन, दिदीको रियाक्सन चाहिँ कस्तो हुन्छ हेरौँ है गाइस।
म चाहिँ थोरै क्यामेरा लुकाएँ।
भइसक्यो भन्नुहुन्छ उहाँले।
This is our momo guys. दिदी पनि आउनुभयो अब।
खोइ त प्याज।
एकदम सामान किचकिच गर्छ।
प्याज मिन्स
सेतो सेतो उयो अमिन्छ। बाख्नु भएको।
हाम्रो आज मोमो पार्टीको भ्लग बन्दैछ।
हुन्छ क्या बफ भन्नु चाहिँ?
ए भ्लग भन्दै।
Momo vlog guys. This is our kitchen.
This is our अचार हो।
This is my अचार। ए अचार।
नुन कम बनायो।
ठिकै हुन्छ होला त। ल कस्तो दामी आउँदो रहेछ के क्लियर। ए अँ दिदी ह्याप्पी एनिभर्सरी। ट्याक्क मलाई आज देखेको थिएँ कि।
बिहे गरेको नि एक वर्ष भयो।
एक वर्ष भयो। कस्तो लागिरहेको दिदी?
कस्तो र कस्तो थकेर आइरहेको। अलिक थकेर लागिरहेको।
मोमो बनाउनुपर्छ।
दिदी फोकस।
दिदी फोकस। वाउ हो।
ल दिदी डान्स हान्नु न दिदी।
ए डान्स डान्स भन्यो भने अब
एकछिन ठिकै यतिकै।
बत्ती बाल्दै नि होस् ती होस् है।
यसरी घिच्नुपर्छ अनि यसरी अँगालो मार्नुपर्छ।
My God, परमेश्वरी। यो आँखाले के के देख्नु पर्ने हो।
भाइ फु गर्छ अनि त्यसपछि गर्छ।
दिदी कस्तो लागिरहेको छ?
प्लान अनि रमाइलो लागिरहेको।
दिदीले दुईजना मात्र बाबा एक्सप्रेसन कस्तो दिनुहुन्थ्यो होला कि?
हाम्रो यत्रो मेहनतलाई thank you भन न यार।
धन्यवाद।
माइकमा बोल्थ्यो यार।
यो भनेको निशब्द भएको हो क्या दाइ?
धन्यवाद।
होइन दाइ, के भन्नु निशब्द भएको भने यस्तो नै त भन्छ।
एकदम भाव यति धेरै आएको उसको चुपचाप भाव बिहोर भयो।
त्यही भएर पो अनि त्यस्तो नभन
उसलाई पुरै थाहा थियो क्या अघि किन उसले उहीँबाट देखिन होला।
म त देखाएको थिइनँ यार।
देखिन्थेन त्यहाँबाट।
नाइस ल।
ल बत्ती बालौँ अनि चाहिँ हामी।
मसँग गाडी छैन, म के ल्याउँदिनँ भन्थ्यौ त।
अब गाडी अब हुने मान्छेलाई बोलाउनु पर्छ, गाह्रो छ नि। उहाँ मेलबर्नदेखि बोलाएको मैले गाई जो मैले मेलबर्नदेखि मेरो साथीले यहाँ बोलाएर गाडीसँगै गाडीमा चढेर हामी त्यसपछि कहाँ गयो, हामी सामानहरू किन्न गएर अनि ल्याएर यत्रो डेकोरेसन गरेको। क्रेडिट पनि यहाँनिर हाम्रो साथी विशाल साथीलाई एकदम
दिदी फोकस, दिदी फोकस गर्दा रहेछ भाइ अघिदेखि।
मजाले नै भन्दै।
ल त्यही हो।
यो के हो नि? यो त के हो? What is
ए ए
हँ? के हो? के हो? के हो? ए बा देख्न लाएर हो। ओ my God, भनेपछि म फेल खाएँ अहिलेको मेरो एन्टिसन मिलेन।
मलाई अन्त्य मिल्यो।
है भाइले भने मिल्यो?
मिल्यो नि दाइ, दाइले घुँडा टेकेर गर्नुहुन्छ।
अँ। ल ह्याप्पी एनिभर्सरी गाइजहरू।
एनिभर्सरी फर्स्ट यो चाहिँ बिस्तारै बढ्दै जान्छ अर्को वर्ष।
1 2 3 4 5 6 हुँदै जान्छ। कहाँ हालिदिने हो? अनि
तिम्रो फेभरेट हो नि यो? एकछिन त ल्याङ्गै भएको थिएन विशाल, कुन फेभरेट कुन फेभरेट भएको थियो एकछिन कि स्ट्रबेरी होइन होइन जस्तो लाग्थ्यो विशालले यो।
कति छिटो हुँदो रहेछ यार।
कति बजीदेखि पाला यार?
भर्खर म बाहिर गएको थिएँ।
भर्खरै। तिम्रो गाडी आएपछि रे।
म त्यो केकको बाहिर फाल्नु गाडी आइसक्यो, मा क्यान्डल स्यान्डल पनि बाल्दा थिएन क्या होइन विशाल?
यो के हो? यो चक्लेट हो?
चक्लेट।
के अनि यति माया गर्ने बुढाप्रति के हो यस्तो अपेक्षा थियो तिमीलाई?
थिएन मलाई त, आज चाहिँ थिएन, आज चाहिँ थिएन, आज थिएन, किनभने मैले गाडी लगाएको थिएँ नि त।
भनेको तिमीलाई चाहिँ के हो नि, अब निरज त्यति खासै रोमान्टिक छैन मान्छे लाग्छ कि? What do you mean?
त्यस्तो त छैन, खासै रोमान्टिक त छैन।
अनि यो के हो त?
यो के हो त होइन?
के हो?
यो के हो?
यति धेरै रोमान्टिक भन्न मिल्छ, त्यति त गर्नु परिहाल्यो नि।
बेबी स्पेसल डेमा होइन यस्तो गर्नु नै ठुलो कुरा। सधैँ सधैँ रोमान्टिक होइन, सधैँ रोमान्टिक हुनु पर्दैन।
भाइले त्यही भन्दै थियो, दाइ तपाईँ त हो मैले माने, यस्तो त कहाँ गर्छ भन्नु होइन भाइ?
हो एकदम, यस्तो कहाँ हुन्छ, हुँदै हुँदैन नि यो।
हो भाइले त त्यो भन्दै थियो।
त्यति त हुनुपर्छ बिहे गरेपछि।
हुन चाहिँ पर्छ तर सबैको हुँदैन नि त।
त्यो चाहिँ हो।
हुनुपर्छ, सबैको हुँदैन।
यी राख्दा पनि टिप्छ होला, इन्डोर त भ्याउँदैन।
अँ भएर ल
ल बेबी ल, happy first marriage
happy first
ल happy first anniversary
anniversary.
anniversary.
to you guys. हामी ताली पड्काइदिनु भनेको
के आयो के
होइन, यस्तो ल म यस्तो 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 होइन, अनि त्यसपछि यस्तो यस्तो यस्तो, अनि त्यसपछि
के त
अति भयो यो त।
थोरै यस्तो खान्छ, थोरै यसरी खान्छ होला।
Oh my God, इतना प्यार।
ल यार, तिमीलाई नि खाऊ।
ल खुवाइदिनु हो नि त,
मेरो हात ऊ छ जस्तो छ क्या, भर्खर त आएको बाहिरबाट।
के हुनु, खुवाइदिनु हो साथीहरूलाई। ल यार, कहाँ
आफै खाँदा नि हुन्छ नि।
आफै खाँदा हुन्छ
आफै खानु
ह्याप्पी बर्थडे पो हुन्छ।
कहाँ बर्थडे भएको त।
होइन, एनिभर्सरी हो, जे पनि राम्रो कुरा हो नि त, होइन विशाल होइन।
यो लागि बर्थडेमा ठुलो हो नि त हाम्रो बर्थडेमा ठुलो,
ल धन्यवाद।
अँ
ए बर्थडे भन्दा ठुलो त ठुलो नै हो, बर्थडे भन्दा त।
एकदम मिठो छ केक।
अँ ल हाम्रो क्यामेराम्यान सबै थोक ल
हाम्रो भाइले कस्तो रहेछ भाइ, के छ फिडब्याक
फिडब्याक दिदीको फेभरेट स्ट्रबेरी बवाल छ।
है?
यस्तो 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 गर्ने हो नि त त्यहाँ देखाएर।
दिदीको एक्सप्रेसन अलि भएन क्या दिदी, अलि एक्सप्रेसन खुलेर
अलि एक्सप्रेसन गर्नु त।
थाकेर यस्तो रुमतिर इनर्जेटिक हुनुपर्ने यार।
अब एनर्जेटिक, अब यत्रो देखिपछि हुँदैन।
दिदीलाई यति खुसी लाग्यो कि यहाँ नमिल्ने मात्र होला क्या है।
भन्न भन्न उसले एक्सप्रेस
भित्र एलियनहरू छन्, एलियन त गाह्रो हुन्छ नि त।
गर्न सकेन, जस्तो हो कुरा चाहिँ होइन।
खाऊँ न, लिएर आऊ न प्लेट।
मैले म हल्का जोड्छु। अस्ति मैले कुरा सुनेको थिएँ दुईजना चाहिँ बर्थडे हाम्रो कहिले बिहे गरेको भनेर भनेको थियो निरजले। अनि सुवर्ण चाहिँ रिसाइरहेको थियो, लाइक मैले मात्रै बिहा गरेको र तिमीले त होइन र, तिमीलाई त डेट थाहा हुनु पर्दैन र टाइपको क्या। अनि आज आएर निरजले यस्तो ग्रान्ड दिएको छ।
सबै कुरा भन्नु पर्दैन, देखाउने हो क्या, रिजल्ट देखाउने हो क्या।
नाइस। बालेनको इम्प्याक्ट ब्रोमा पनि छ है।
सुनिरहनु पऱ्यो नि, धेरै बोलिरहनु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। देखाएपछि त अब रिजल्ट देखाएपछि त अरू के चाहियो र।
अलि
आफूले सक्ने चाहिँ अलिकति इफोर्ट चाहिँ दिनुपर्छ हल्का, त्यही हो, अरू त के
हो, एकदम एकदम नाइस, एकदम कडा ब्रोको जेस।
है है
हाम्रो बालेनको प्रभाव कति देशभरि विदेशभरि फैलिएको रहेछ त।
युवा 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 युवामा
नबोल्ने तर कहाँबाट देखाउने होइन। आज यस्तो देखिएको छ है यहाँ चाहिँ। भाइ तिमीलाई के छ दुई तिन शब्द यो मायाको जोडी के हो, यो जोडीप्रति केही भन्नु छ तिमीलाई? तिमीले त देखिरहेछौ भाइको एकदम यो के भन्दा अभिन्न अङ्ग भएको छ यो परिवारको होइन, परिवारको अभिन्न अङ्ग भएको छ नि तिमी, अनि कस्तो लाग्छ दिदीहरूले?
त्यही हो। कस्तो मैले आज बल्ल थाहा पाएको है, फेरि ट्याक्क लाएर स्टोरी हेर्दा थाहा पाएको।
दिदी दाईको यस्तो प्रेम देख्दाखेरि भाइले पनि सिक्दैछौ होइन, यस्तो गर्नु पर्ने रहेछ भनेर।
मैले सिक्दैछु किन भन्दा यस्तो गाह्रो हुन्छ कि यस्तो गर्नलाई, कहाँ सकिन्छ त भनेको, जो पाइले सक्दै सक्दैन क्या, मैले सक्छु जस्तो लाग्दैन मलाई।
धेरै कुरा सिकेको
त्यो यो चाहिँ एकदम गाह्रो कुरा हो
यति भन्दै हामी केकतिर लाग्छौँ। भाइले केही भन्नु छ थप्दै जाऊ शब्दहरू केही।
भन्नलाई।
के के
ए तिमीहरूले दुईजनालाई एकअर्कालाई भन्नु पऱ्यो नि त, के हो
अघि हामीभन्दा मेन फोकस भनेको त आज दाइ र दिदीको हो क्या। ल कस्तो लागिरहेछ सेयर गर्नु पऱ्यो नि त, दुःख यत्रो वर्षमा के झेल्दै आउनुभयो होइन।
कस्तो लागिरहेछ एकअर्काप्रतिको भाव, हल्का एक दुई शब्द। काम गरेपछि त बोल्न पाइन्छ नि त होइन र, यो काम गरेर त बोल्न पाइयो नि त।
आज भन्नु पऱ्यो ल निरज दाइ।
निरजले भन्छ, निरज कस्तो यो एक वर्षको कस्तो भइरहेछ अनुभव वैवाहिक जीवन?
होइन। तर मलाई यस्तो एक वर्ष चाहिँ त्यस्तो केही लाग्दैन, किन भन्दाखेरि त हामी त बच्चैदेखि चिनेको होइन, त्यसपछि सँगै पढेको, हुर्केको, स्ट्रगल गरेको, आफ्नो अब कहाँ कता दुःख सुख गरेको, त्यसपछि लास्टमा आएर पो हामी त बन्धनमा बाँधिएको हो नि त।
11 वर्ष भनेर अब स्टोरी आइरहेको होइन।
लाइक हुन्छ नि तिम्रो बिहे गरेको एक वर्ष मात्र भएको, उसलाई त धेरै टाइम भइसक्यो चिनेको, उसको सबै कुरा मलाई थाहा छ, उसलाई नि मेरो कुरा थाहा छ। त्यही भएर त्यस्तो एक वर्ष मात्र भयो चाहिँ लाग्दैन। जे होस् हामी झन् योभन्दा नि एक वर्षलाई सयौँ वर्ष बनाउने चाहना छ, त्यही हो मलाई चाहिँ।
वाह, सद्यौँदेखिको हाम्रो होइन, कस्तो लाग्यो निरजको तिम्रो प्रतिक्रिया?
अरू त केही पनि होइन। अँ त्यही हो, त्यही हो।
म त हातमा सक्दिनँ बोल्न।
बोल।
भन्नु दिदी भन्नु,
यहाँ हाम्रो
रोइसक्यो, यहाँ रोइसक्यो मान्छे।
भयो यार विशाल प्लिज भयो।
है
एक शब्द बोल्नु पऱ्यो, एक शब्द, एक शब्द चाहिँ बोल्दैन।
थुप्रै शब्द यहाँ आँसु, खुसीको आँसु झरेर आज क्वेसन चाहिँ भाइले खेलाउँछ यस्तो गेम म त आउँदैन यो क्वेसनवाला।
क्वेसन सोध्नु।
ल के छ क्वेसन?
खानु क्यामेरा
अब दिदी, अब हजुरलाई चाहिँ कति वर्ष बाँच्न मन छ त दाइसँग भन्ने कुरा हो।
Oh my God,
दाइले त 100 वर्ष भन्नुभयो हजुरले।
ऊ मरिन्जेलसम्म।
भन्न चाहिँ अर्को जुनी पनि भन्न खोजेँ है, अर्को मरिन्जेल भन्नाले अर्को जुनी।
ए अब होइन, यस्तो हो, मान्छेले 7 जुनीसम्म भन्छन् होइन मान्छे जन्मेको, तर के थाहा मेरो सातौँ जुनी थियो कि सँगै, त्यही भएर मरुन्जेलसम्म।
जुनी जुनीसम्म भन्ने हो नि त।
Oh my God,
सही हो। यो कन्सेप्ट चाहिँ एकदम डिप मिनिङ छ।
यो डिप छ, यो तान्छु, यो नै गर्नुपर्ने के डिकोड होइन भाइ?
एकदम बुझ्नुपर्छ यो होइन।
ल अब के खाऊँ
त्यही हो केक चाहिँ।
के खाऊँ? डन, फिनिस।
हामी फेरि एकछिनपछि फेरि हजुरहरू बिच आउँछ, मोमो खाने बेला आउँछ।
आज के के छ हेरौँ। यस्तो एनिभर्सरी भइरहेको छ।
एरियल भ्यू देऊ न, एरियल भ्यू।
ड्रोन सर्ट स्टिक तानेर हुन्छ त ड्रोन सर्ट।
त्यस्तो त।
अलिक अब घुम्छ भने अब क्यामेरा चाहिँ के गर्नुपर्छ। Drone shot.
ओ drone सट हेर, माथि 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 हेर।
यो त मेरो सब्सक्राइबर सबैलाई है तपाईँहरूलाई।
ए
Cheers to our journey together. के पनि
हामी पनि एनिभर्सरी मनाउँछौँ।
तपाईँहरूलाई गरेर यति यति भिडियो गर्नलाई प्रेरित भएको छौँ।
यो बाइक गर्नुपर्छ यता गइसक्यो अब।
शब्द बेचिसक्यो।
भ्याइयो नि त अब।
यसरी बस्ने यार, आज एक दिन त बस्नुपर्छ है यसरी। बेब कति आइरह, कहाँ आइरह, ल गएर भयो।
अर्को वर्षको लागि यस्तो प्लान रहेछ है, पानीमा गएर थोरै सेक सेक बनाएर।
ऊ हेर पानीमा गएर यस्तो रे।
त्यो त सम्झिने।
तर यस्तो उस तर जति गरे पनि लास्टमा फिल हुन्छ है, कस्तो फिल भयो है भन्ने कुरा हुन्छ कि, म्याटर गर्छ है त्यो।
त्यही हो,
त्यो हुन्छ नि कहिले काहीँ कोठामा बस्दा रमाइलो लागिरहेको हुन्छ, कहिले काहीँ खतरा ठाउँ बस्दा नि राम्रो लाग्दैन नि त।
हो
त्यो भन्ने कुराहरू गाह्रो भयो भने दाइ।
हजुर, यस
सधैँ अरूको मात्र अब रमाइलो गर्ने कि हाम्रो पनि।
तपाईँ चाहिँ कहिले
हाम्रो त रमाइलो छँदैछ नि, अर्को पनि रमाइलो भइरहेछ, भएको दिन भइहाल्छ नि सबै कुरा।
दाइलाई बिहे गर्न मन लाग्छ होला है?
तिमी जस्तो त लाग्दैन,
अनि कहिले काहीँ त लाग्छ होला नि त होइन, कहिले काहीँ मतलब कस्तो टाइममा लाग्छ? लाग्न त लाग्छ सबैलाई यो टाइममा। कस्तो टाइम भन्नु ल हजुरको इन्टरभ्यू लियो,
त्यस्तो धेरै लाग्दैन, मेरो लाग्दैन, मलाई त्यस्तो लाग्दैन,
कस्तो टाइममा हुन्छ नि, मतलब धेरै टाइम त लाग्दैन, कस्तो टाइममा चाहिँ होइन बिहे गर्नुपर्ने रहेछ जस्तो हुन्छ, कुन टाइममा चाहिँ?
मलाई आफूले त्यस्तो सोच आउँदैन ब्रो।
यति मलाई कुनै कुनै टाइममा यस्तो हिट हुँदैन,
त्यस्तो
कहिले नि हुँदैन विशाल, तिमीलाई कहिले नि हुन्न।
त्यस्तो त हुन्छ दाइले गफ हान्नु मलाई त्यो कति कति बेला नि होइन, मलाई अब काम गरेर
हुन्छ क्या अहिले कहिले हुन्छ।
मलाई लाग्दैन त्यस्तो, कहिलेमा लाग्नु र त्यो कहिले काहीँ
बिहे हो त्यो
त्यही भने
त्यो त्यस्तो लाग्दैन मलाई।
त्यही त दाइ भनेको नि।
तिम्रो सुनाउ न, तिम्रो त यो प्रश्न चाहिँ तिमीलाई सोध्नुपर्ने हाल्छ रहेछ।
होइन होइन हजुरको भएर म भनिहाल्छु नि, मलाई त त्यही हो, कामबाट आउँदा थाकेको बेलामा हुन्छ बेला
है किन खाएको भात पकाउने मान्छे,
आएर अनि भात तरकारी यहाँबाट भात पकाउनु पर्छ नि त, अनि त्यति बेला चाहिँ
भात पकाउने मान्छे
भात बनाउने मात्र होइन नि भाइ, के भनेको रे।
होइन होइन दुईजना भयो भने त्यो सपोर्ट हुन्छ नि त, त्यो धेरै सजिलो हुन्छ कि दुईजना भने है। जो अनि कहिले मैले पकाउँछु होइन, अब कहिले अर्कोले पकाउँछ, अब दुइटालाई सजिलो हुन्छ क्या त्यो चाहिँ।
अहिले पछि
त्यो टाइममा चाहिँ सबभन्दा मोस्ट
है प्याक हुन्छ,
अब अनि यसमा हुन्छ
प्याक हुन्छ त्यतिखेर।
मलाई त्यस्तो राम्रो हुन्थ्यो, मलाई त्यो हामी रिलेसनमा हुँदाखेरि त्यो कतिखेर त्यस्तो हुन्थ्यो भने कामबाट अब काम या त कहीँ बाहिर जाँदाखेरि नदेखाउन त्यस्तो क्यामेरा चाहिँ बोल्नै आउँदैन है।
कस्तो? ल ल ल भन न।
अनि त्यो काम या त त्यो एक्लै हुन्छ नि त, अब आफू एक्लै हुन्छ नि, अरूहरू त कपालहरू देखिन्छ नि त, कपालहरू देख्दाखेरि चाहिँ कस्तो कस्तो मिस हुन्थ्यो क्या लास्टै।
के खाने? भन न, कतिखेर मिस हुँदो अरे काममा कि कामबाट घर गएपछि?
काम लाइक जताततै नि, कहीँ नयाँ ठाउँमा घुम्न जाँदाखेरि, कहीँ एक्लै गाउँ जाँदाखेरि, अरू कपालहरू देख्दाखेरि,
एक्लै गइन्छ नि त, अरू कपाल कपाल हुन्छ नि त, अनि त्यसमा
ए
अनि अब बस्दाखेरि पनि साथी चाहिँ बुढासँग बस्लेर बस्या त्यति पनि मिस हुन्थ्यो।
है यस्तो हुँदो रहेछ है गाइजहरू, तपाईँलाई पनि यस्तो भएको छ भने बिहे गरिहाल्नु।
तिमीलाई कहिले हुँदैन त्यस्तो?
मलाई लाग्दैन त्यस्तो, मलाई त्यस्तो लाग्दैन।
लामा भन्नु आएन
छ्या लाग्ने भए त म बिहे गरिहाल्थेँ नि जस्तै।
गाह्रै छैन नि बिहे गर्न।
तिमीलाई अब लागिरहेको छ, तिमी छिट्टै बिहे गर्छौ त्यो भएर
होइन, म गर्दिनँ
यो भयो हाम्रो
मिल्यो भने म मिल्यो भने त भोलि पनि गर्ने रेडी छु, तर मिल्न पर्छ, सबै कुरा मिल्न पऱ्यो नि त।
है। मिल्छ बिस्तारै सबै कुरा
मिल्छ।
है।
सङ्गत गुना फल हो नि त, यहाँ कपाल दिदीहरू देखिरहेको छ, तिम्रो छिटै हुन्छ।
अँ, दाइले यहाँ राख्ने हो भने दाइले चाहिँ छिटो दियो भन्थ्यो होला है सधैँ।
म यही त हुन्छु।
दाइले गफ हान्नुभयो क्या, तर यो चाहिँ गफै हो यो।
हो होइन क्या?
केपी ओलीको सङ्गत भिडियो हेरेर हुनुहुन्थ्यो क्या दाइले?
हो, केपी त बुढी छ नि।
कति गफ हान्नु, कति भन्नुभयो दाइले?
त्यति हो, के गर्ने गरेर केहीले हो नि त।
अरू हजुरलाई हो कि नुमिले?
मेरो त भनिसकेँ त मैले, म किन ढाँट्ने हो र मेरो आफ्नो त्यस्तो अनेस्ट सब्सक्राइबरहरूलाई भन्ने कि।
ढाँट्न हुँदैन आफ्नो सब्सक्राइबरलाई, जे हो त्यो भन्नुपर्छ।
जे लागेको त्यही भन्नु त हो नि।
जब लाग्छ त्यसपछि बिहे आफै हुन्छ।
ल दाइ,
भनेपछि भाइको छिटै खान पाइन्छ अब।
हजुरले गरेपछि गर्छु मैले,
तिम्रो लिभिङ टुगेदर मैले सोचमा त छैन।
हजुरले गरेपछि गर्छु, त्यस्तो कुरा यहाँ भन्नुहुन्न।
आजकल त्यो चल्छ नि त। ए त्यो कुरा भन्न मिल्दैन है गाइजहरू,
यो चाहिँ अलिकति भन्नुहुन्न भनेको।
नेपालमा खानु पनि त्यही भन्छ।
के हुँदैछ भन्ने कुरा होइन।
के भन्न लाग्थेँ मैले? एकछिन फुल हेरौँ हामीहरू।
ए यहाँ मोमो पाक्दा बन्दैछ, हामी फ्याक्ट्रीमा हामी तिन चारजना छौँ काममा।
दुधहरू मलाई
म
दाइ आज हामीले के को मोमो बनाउँदैछौँ भनिदिनु पऱ्यो कि?
आज बफ माने बफेलो
बफेलो।
किमा बन्दैछ। किमा भनेको मिन्स, आज भर्खर आएर थाहा पायो मैले पनि।
के मिन्स?
मिन्स त्यस्तो मिन्स होइन क्या, मासुको
अहिले भर्खर भन्दै थियो MINC भन्दैन।
के एमआई?
MINC होइन, बन्दैछ यहाँ।
ए मिन्स।
मैले पनि प्रो भइसकेँ, म त यो फ्याक्ट्रीमा काम गरेर धेरै भइसक्यो यहाँ। अब पहिले पहिले आउँदैन थियो।
तिमीलाई ट्रेनिङ दिने को त अनि?
मेरो गुरुआमा हुन्छ अगाडि।
आमा दाइ घन्टा कति हो?
गुरुआमा यो त फ्री हो।
घन्टा कति? एकदम श्रमदान।
यो श्रमदान।
उहाँ चाहिँ हाम्रो हर्क साम्पाङबाट प्रेरित भएर आउनुभएको मान्छे हो। दाइले अस्ट्रेलिया काम गरेर एक रुपियाँ पनि लिनुहुन्न, माटोसँग
माटोसँग उसको नाता छ, माटोसँग नाता छ।
माटोसँग नाता।
माटो रुँदा मर्नु
त्यही भएर होला दाइले होइन बाटो हिँड्दा बाहिर चप्पल खोलेर हिँड्नुहुन्छ नि ख्याल गर्नुमा।
नर्मली उसले के हुन्छ भन्दाखेरि माटोसँग चाहिँ जहिले पनि कनेक्ट हुनुपर्छ बडी जस्तो लागेर उसले चाहिँ नर्मली चप्पल चाहिँ खोलेर बरु हातमा बोक्छ अनि लखर लखर हिँड्ने हो।
त्यो हो। कहिलेकाहीँ यसो हल्का ग्राउन्डेड हुनु पऱ्यो नि त इनर्जी।
माटोसँगको माया त्यतिसम्म नै हुनुपर्छ कहिलेकाहीँ।
हाम्रो नेक्स्ट हर्क साम्पाङको महामन्त्रीज्यू
होइन त्यो
होइन, श्रमदान भएको भएर भनेको।
त्यस्तो होइन। अब अहिले चाहिँ हामीले के गरिरहेको छौँ होइन, आफूले कतिसम्म दिन सकिन्छ त्यो चाहिँ दिनुपर्छ भनेर सबैजनाले आफ्नो आफ्नो क्षेत्रबाट दिएको हो यो, अरू त्यस्तो केही होइन।
हो र हजुर।
तर बागमती सफा भएर है, त्यो चाहिँ मान्नुपर्छ होइन।
बागमती भइसक्यो।
जे भने त्यसले गरेको ठाउँमा चाहिँ सफा भएर राम्रो सफा भएर
मोमोको राम्रो आउटपुट निस्किरहेको छ, हामी बुत्ता राम्रै भरिरहेको छौँ।
ठिकै हो।
बुट्टा भएर न अलिक पाकेपछि फेरि अर्को एपिसोड हुन्छ फेरि।
यो चाहिँ सी मोमो। यसमा चाहिँ हाम्रो
कहाँ हाल्ने त फेरि
दाइ अब यसमा स्पेसल हाम्रो सिक्रेट चाहिँ के छ आजको हाम्रो मोमोमा?
उही उताको यो मिलाउन धेरै अडेन
रेसिपी
भनिदेऊ त के हो यसमा, भन्दै भन्नु
आजको तिमी हो नि त यहाँ।
के छ आज त तिमी हो नि त किमा मास्टर।
यसमा के छ अब, के हाल्ने अब यसमा, के गर्ने अब यसमा?
किमा मास्टर
सेकेन्ड प्लेस बटर।
आज चाहिँ हाम्रो दाइको किमा हो यो,
के त अरू केमा हाल्ने?
यो नै मिलाउन, यसमा धेरै लाग्दैन क्या, यसरी राख न, यसरी राख न।
दाइले बनाउनु भएको किमा। यसमा स्पेसल भनेको हाम्रो यसमा बटर एकदम मेन प्रायोरिटी।
स्पेसल नै बटर हो, अरू के होइन, स्पेसलै बटर छ।
आजको स्पेसल हाम्रो इन्ग्रिडियन्ट भनेको
यसलाई हामीले अन्त हामी बफमा भन्दा पनि बटर मोमो भनिदिउँ होइन दाइ, के भन्नु?
बटर एन्ड बफ।
ए सो किनकि आज बटर धेरै नै हालेको छ भन्ने कुरा आएको छ यहाँ। बटरी फ्लेभर हुन्छ भरे।
जुसै।
नुन त हाल्दैन नि, म त तनाव हुन्छ अरे।
नुन अलिक छ, पातलो छ। नुन थिनर हालेको, नुन थिनर।